अधिवक्ता दुर्गा कोइराला र सहकारी सङ्घ कास्कीकी अध्यक्ष सावित्री कोइराला श्रीमान श्रीमती हुन्। उनीहरूको अर्को काम भनेको कसैको चेकबुक चोर्ने र भएभरको सम्पत्ति हत्याउन मुद्दा मामलासम्म जाने पनि हो।
सावित्रा कोइरालाको नामबाट मुद्दा हाल्नुभयो हैन, 50 एकै दिन बिहान 25 लाख, भित्र 25 लाखको मुद्दाहरू पनि गरे।
अर्थात् यी दुई पात्रलाई अहिले ब्याङ्क चेकबुक चोरेको आरोप लागिरहेको छ।
मुखमा कालो बड्डी लगाएर मुखमा बुझो लगाइदिएर हैन, अब तँलाई हामी सिद्धाइदिन्छौँ, हामी फ्यामिलीको अगाडि छौँ, त सिद्धियो भने हार्ट एट्याक भएर सिद्धिएको अथवा केही भएर सिद्धिएको भन्छौँ।
सिद्धार्थ बैंक र एभरेष्ट बैंकको चेकबुक चोरेर आफ्ना सबै सम्पत्ति हत्याएर कालो सूचीमा राखेर त्यतिले पनि नपुगेर जेलसम्म पुर्याउने योजनाबारे चाल पाएपछि
अदालतको कर्मचारीले दिएको चेक हो, यो अदालतकै कर्मचारीलाई थाहा छ, उतै सोध्नुहोस् भनेर उहाँ पन्चिनुहुन्छ अरे। अब यो कस्तो हो, अदालतको कर्मचारीले कसरी चेक दियो, कहाँबाट दियो?
पीडित भनिएका नवराज कोइराला दियो पोस्टको कार्यालयसम्म आइपुगेका छन्।
हजुर, नवराज कोइराला, व्यापारको काम गर्छु, प्रिन्टिङको पसलमा जाने बेलामा मैले मेरो चेकबुकहरू दुईवटा चाहिँ देखिनँ। चेकबुक नपाइसकेपछि मैले सम्बन्धित ब्याङ्कमा मेरो चेक चाहिँ यसरी हरायो भनेर गएँ।
कुन ब्याङ्कमा?
मेरो सिद्धार्थ बैंक र एभरेष्ट ब्याङ्कमा।
हजुर।
त्यसपछि मैले पुलिसकोमा पहिला गएको थिएँ, पुलिसकोमा पनि गएपछि तपाईँले ब्याङ्कमा पनि जानुपर्छ भन्नुभयो र ब्याङ्कमा निवेदन दिइसकेपछि मैले अनि मलाई चाहिँ यो चेक चाहिँ हराएको कुरामा चाहिँ अब यो अहिले थाहा छ मान्छेले चेकहरू मिसयुज गर्छन्, विभिन्न खालको दुःख दिइरहेको भन्ने कुरो थाहा पाइसकेपछि कोही हराएको कुरा मैले अब धेरै साथीहरूलाई सेयर गरिसकेपछि यो कुरा थाहा भयो। अनि मैले ब्याङ्कबाट मलाई फेरि उनीहरूले त्यो तपाईँको खाता चाहिँ यो कारणले चेकबुक हराएको कारणले रोक्का गरिएको छ भनेर मलाई चिठी पनि मैले लिएँ। र मैले चाहिँ अझ त्यो भोलि कसैले चेकबुक पाउन सक्छ कि भनेर अब साथीहरूको सल्लाह अनुसार मैले चाहिँ त्यसले एउटा पत्रिकामा सूचना पनि निकालेँ, चेकबुक दुई थान हराएको कसैले पाउनुभयो भने नजिकको प्रहरी चौकी अथवा सम्बन्धित ब्याङ्कमा बुझाइदिनु अथवा यो नम्बरमा बुझाइदिनु होला भनेर मैले यो 2 महिना 13 गते पछाडिको एउटा वैशाखमा छ, एउटा 80 सालकोमा, त्यो वैशाख र ज्येष्ठको बिचमा अघिल्लो हप्तामा मैले यो गरेको थिएँ, निवेदन दिएको थिएँ, रोक्का गरेको थिएँ।
कुन मितिमा त्यो गर्नुभएछ? 2081 80 साल।
अनि त्यसपछि नोटिस पनि निकालेको थिएँ मैले। मलाई अनि यो अचानक यो मङ्सिर महिनामा चाहिँ मङ्सिरको 15-16 गतेतिर मलाई सिद्धार्थ ब्याङ्कबाट एउटा लेटर आयो, तपाईँलाई यो नाम गरेको व्यक्तिबाट चाहिँ 50 लाखको एउटा चेकमा र अर्को चेकमा 60 लाखको रकम भुक्तानी नभएको, तपाईँको खाता रोक्का पनि भएको, हस्ताक्षर पनि नमिलेको, तर कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउनेको हुनाले 7 दिनभित्र आउनु होला भन्ने कुरा भयो। म त्यो ब्याङ्कमा गएँ, ब्याङ्कमा चाहिँ मेरो मैले हराएको चेक हो, चेक हराएको मैले इन्फर्मेसन दिइसकेँ, रोक्का यही ब्याङ्कमा रोक्का पनि गरेको हो, सबै मसँग यस्तो यस्तो खालको प्रुफहरू छ, अब कसरी तपाईँले यो ब्ल्याक लिस्ट राख्नुभयो भनेर म फेरि राष्ट्र ब्याङ्कमा गएँ। राष्ट्र ब्याङ्कले सबै कुरा बुझिसकेपछि सम्बन्धित ब्याङ्कलाई यो गलत छ भनेपछि उसले ब्ल्याक लिस्ट चाहिँ नि गर्न मानेन। र मैले चाहिँ अब पहिला हराएको थियो, कसलाई कसले पायो मलाई थाहा भयो भन्ने कुरा भएन। त्यसपछि मैले त्यो मलाई ब्याङ्कले लेखेको सूचनामा चाहिँ व्यक्तिको नाम आइसकेपछि म आफ्नो जिल्ला प्रहरी कार्यालय कास्कीमा मैले निवेदन दिएर गएँ। यो नाम गरेको व्यक्तिबाट मलाई आयो, के अरे ब्ल्याक लिस्ट राख्ने भनेर आयो, मेरो चेक हराएको थियो, उहाँसँग कसरी पुग्यो, के कारणले उहाँले पेस गर्नुभएको, आवश्यक कारवाही गरी पाऊँ भनेर मैले दिएपछि पुलिसले चाहिँ बोलायो। म पनि गएको थिएँ, अरू हाम्रो वरिपरिको मान्छेहरू पनि जानुभएको थियो। उहाँहरूले चाहिँ होइन, मैले हामीले अदालतबाट चाहिँ लिनुपर्ने पैसा हो, हाम्रो दाइबाट लिनुपर्ने पैसा हो, यो चाहिँ अब उहाँलाई प्रेसर दिनलाई यो गरेको केही छैन, फालिदिउँ यस्तो कुरो भन्नुभयो।
भनेको अगाडि नै उहाँले लेनदेन मुद्दा हालिसक्नु भएको थियो चेक पाउनु बित्तिकै?
त्यो चाहिँ होइन, त्यो 8 महिना 15 गते त्यो गरेपछि 9-19 गते कालो सूचीको निवेदन दिनुभएको थियो, राख्न मानेन।
ए, उहाँले के कालो सूचीमा निवेदन दिनुभएको थियो?
अनि म चाहिँ पुलिसमा गएँ।
ए,
पुलिसमा गइसकेपछि अनि उहाँहरूले चाहिँ यो
तपाईँले त्यतिखेर चोरीको चेक चोरीको जाहेर दिनुभएन?
चेक चोरीको जाहेरी मैले पुलिसमा दिएँ। पुलिसले चाहिँ तुरुन्त तपाईँले सम्बन्धित ब्याङ्कमा गएर यसलाई रोक्का गर्नुहोस् भन्ने कुरा गर्नुभयो र पुलिस मैले ब्याङ्कको कामहरू गरेँ। र अनि नाम चाहिँ त्यो ब्ल्याकलिस्टको नाम आइसकेपछि मैले चाहिँ फेरि पुलिस चौकीमा गएर मलाई फलानु व्यक्तिले मेरो चेक प्रयोग गरेको देखियो, आवश्यक कारवाही गरी पाऊँ भनेर मैले पुलिसमा दिएपछि पुलिसले मलाई सम्भावित शङ्का लागेको मान्छेहरू चाहिँ प्रयोग गरेको हुनसक्ने मान्छेलाई बोलाएर उहाँले चाहिँ कुरा गर्नुभयो अथवा ब्याङ्कबाट बुझेर त्यो कुरा गरिसकेपछि त्यो दिन चाहिँ होइन यो एउटा प्रेसर दिनलाई गरेको हो, उहाँले अर्को मेरो जेठाज्यूसँग पैसा मागिदिन्छ भन्ने हिसाबले गरेको भन्ने गर्नुभयो, हिँड्यो।
त्यो त को मान्छे हो त्यो जस्तो उहाँ भनेको मान्छे चाहिँ को त तपाईँको चेकले?
उहाँ भनेको चाहिँ अब यो कस्तो छ भन्दाखेरि चाहिँ सावित्रा कोइराला जो जिल्ला सहकारी सङ्घको कास्कीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको र मेरो घरको चाहिँ गेट पनि जोडिएको छ। सानो मेरो उहाँको त्यो छेउमा चाहिँ मैले उहाँको जेठाजुसँग 5 आना एउटा घन्टेरी किनेर घर बनाउँदै थिएँ। त्यति बेलादेखि नै उहाँले मलाई एउटा मुद्दा हाल्नु भएको छ। 70 सालदेखि नै उहाँको श्रीमानले लिखित बदरको मुद्दा हाल्ने, मलाई चाहिँ घर नक्सा बनाउन नदिने, रोक्ने, सबै मसँग डकुमेन्टहरू छ त्यति बेलाको, त्यो गरिराख्नु भएको थियो। अब त्यसपछि चाहिँ म प्रक्रियामा नियमअनुसार गएँ, मुद्दा पनि आफ्नो त फेभरमा भयो। त्यसपछि चाहिँ घर बनाउनु सकियो, केही वर्ष यो कुरा नै भएन। तर एउटा यहाँ नदेखिएको कालो पाटो के थियो भन्दाखेरि चाहिँ उहाँ सावित्री कोइरालाको श्रीमान जो दुर्गा कोइराला आफू त्यहाँ वकिल भन्नुहुन्छ, आजभन्दा 67 सालमा चाहिँ उहाँले आफ्नो दाजुलाई चाहिँ लिएर एउटा कुनै ठाउँमा बोलाएर, आफन्तकोमा बोलाएर केही आफन्त कोही मान्छे बसेर मुखमा कालो बड्डी लगाएर मुखमा बुझो लगाइदिएर होइन, अब तँलाई हामी सिद्धाइदिन्छौँ, हामी फ्यामिलीको अगाडि छौँ, त सिद्धियो भने हर्ट एट्याक भएर सिद्धिएको अथवा केही भएर सिद्धिएको भन्छौँ भनेर उहाँलाई चाहिँ धेरै खाली कागजमा चाहिँ उहाँको ल्याप्चे लगाइयो। कुनै चाहिँ मन्जुरीनामामा, कुनै चाहिँ राजीनामाको पेपरमा, कुनै खालीमा लगाइयो, आफ्नै दाइलाई लगाइयो।
आफ्नै दाइलाई?
आफ्नै दाइलाई लगाइसकेपछि चाहिँ त्यसपछि आफ्नो दाइलाई उहाँ सावित्रा कोइरालाको नामबाट मुद्दा हाल्नुभयो होइन। 50 एकै दिन बिहान 25 लाख, बेलुका 25 लाखको मुद्दाहरू पनि भरे। अब अदालतमा उहाँहरूको एकदम प्रभाव वकिल हो भन्ने अलि धेरै वकिलहरू चाहिँ देखाउने, न्यायाधीशको अगाडि देखाएर प्रभाव पार्ने गर्नुहुन्थ्यो। र चाहिँ उहाँले एउटा मुद्दा चाहिँ जितेर अनि त्यो लिलाम पनि निकाल्नुभयो। त्यो लिलामको बापतको पैसा उहाँको जेठाजुले सर्वसाधारणमा नै हालिदिनु भयो एकपटक 50 लाख रुपियाँ होइन। फेरि अनि उहाँहरूले चाहिँ यो यसरी मलाई चाहिँ उहाँको जेठाजुले चाहिँ मलाई यसरी करकापबाट अपहरण गरेर चाहिँ गरेको गतिविधि पनि भनिसकेपछि उहाँहरूले फेरि एउटा घर पनि लिने, जग्गा पनि लिने गरिसकेपछि अब हामी चाहिँ यो झगडा गर्दैनौँ, यो कागजहरू हामी यहीँ अदालतमा फालिदियौँ, च्यातिदियौँ, बुझायौँ भनेर फेरि त्यो आफ्नो स्वार्थ पुरा भएपछि मिलापत्र गर्नुभयो। त्यसपछि फेरि केही महिनापछि तिनै कागज निकालेर फेरि उहाँ नै उहाँको श्रीमतीको नामबाट चाहिँ फेरि मुद्दा, फेरि रकम भरेर मुद्दा हाल्नुभयो। त्यति मात्र नभएर उहाँको जेठाजु चाहिँ अब एक्लो हुनुहुन्छ, उहाँको छोरी एकजना छोरी मात्र हुनुहुन्छ, यहाँ बाहिर हुनुहुन्छ, मुद्दा जान आउनु सक्दैन, वृद्धावस्था भयो हुनाले चाहिँ यसलाई कालीकोटको एउटा मान्छे, सोझो मान्छे प्रयोग गरेर तँलाई केही अलिकति दिउँला, सम्पत्ति दिउँला भनेर उहाँलाई उसको कालीकोटसम्म मुद्दा हालिएको देखियो। र कालीकोटमा 70 लाखको मुद्दा हालिसकेपछि अनि पछि यी कुराहरू सबै थाहा पाइसकेपछि, उहाँहरूको गतिविधिहरू थाहा पाइसकेपछि
कालीकोटमा चाहिँ कसलाई हालेको?
कालीकोटमा पनि उहाँकै जेठाजुलाई भनौँ न, जेठाजुलाई चाहिँ एउटा अमुक मान्छेको नामबाट हालियो, कालीकोटकै मान्छेकोबाट हालियो। र त्यो मान्छेले चाहिँ पछि रियालिटी बुझिसकेपछि मैले यो गल्ती पाप काम गर्नुहुन्न भनेर उसले चाहिँ त्यो आफ्नो कुरा मुद्दा चाहिँ फिर्ता लियो। अनि यहाँ पनि उहाँले चाहिँ अब के कुरा सहमति भएको थियो, अदालतमा केस हार्ने जस्तो कुरा भयो कि अथवा यो अपहरणका केसहरू माथि आउने थाहा भइसकेपछि त्यहाँ पनि उहाँले मिलापत्र गर्नुभयो। अब यो चाहिँ थाहा छैन, उहाँहरू पटक मुद्दा हाल्ने, मिलापत्र गर्ने, आफ्नो केही पाएपछि, जमिन पाएपछि, पैसा पाएपछि मिलापत्र गर्ने उहाँहरूको चाहिँ नि यो चलन चाहिँ एउटा देखिराखेको छ।
ठिक छ। तपाईँको हकमा चाहिँ जस्तो उहाँले जिल्ला अदालत कास्कीमा के मुद्दा हाल्नुभएछ?
मलाई चाहिँ लेनदेनको पैसा हाल्नु भएको छ अरे भन्ने सुनेको हो मैले चाहिँ।
त्यही जस्तो हराएको चेक उहाँले भेटेर त्यही चेकमा चाहिँ एमाउन्ट अथवा सबै चिज उहाँले भर्नु भएर हाल्नुभएछ कि
मेरो त्यही त मैले त चेक मेरो लस भयो सिद्धिगयो। त्यसपछि अब थाहा छैन मलाई, पहिला त चेक कसले पायो नि थाहा थिएन, अहिले पहिला ब्ल्याकलिस्ट हाल्ने बेलामा थाहा भयो। त्यसपछि चाहिँ ब्ल्याकलिस्ट हालेर चाहिँ हिँडिसकेपछि यो के होइन भनेर हिँडिसकेपछि पछि लेनदेनको मुद्दामा घर रोक्का भएको छ भनेर आएपछि अनि थाहा भयो उहाँले लेनदेनको मुद्दा हाल्नु भएको रहेछ, सापट्टि लिएको।
कहिले रोका कहिले भयो?
लगभग लाग्छ यो महिनाको 28, अघिल्लो महिनाको 28-29 गते श्रावणको भए जस्तो लाग्छ मलाई। अनि मलाई त्यसरी थाहा भयो, तर मैले चाहिँ अदालतमा मुद्दा चलेको छ भन्ने कुरा सुनेको छु मैले। र उहाँसँग मेरो कुनै कारोबार पनि भएको छैन अहिलेसम्म, उहाँसँग मेरो कुनै लेनदेन पनि भएको छैन अहिलेसम्म, कुनै कागजको टुक्रामा लेनदेनको कागजको सहमति पनि भएको छैन, कहीँ मौखिक सहमति भएको छ भने दिनुहुन्छ।
भनेपछि अहिले तपाईँको जग्गा सम्पत्ति सब रोक्का छ।
उहाँले रोका गर्नुभएको छ। उहाँले भन्नुहुन्छ मेरो चाहिँ दाइलाई चाहिँ अब उसको जेठाजुसँग हामीले चाहिँ यस्तै यस्तै काम गरेर अब यो कृत्य जालसाँझी काम गरेर चाहिँ गरिराखेको थियो, अब उता उसको जग्गा किन्यो बस्यो।
मुद्दा चाहिँ उहाँले जेठाजुले भन्दा पनि तपाईँले हाल्नुभयो भने होइन?
उहाँले मुद्दा अहिले हाल्नुभयो, तर उहाँले चाहिँ मैले जेठाजुलाई, उहाँको जेठाजुलाई सपोर्ट गरेको कारणले होइन र मैले उहाँको नजिकको जग्गा किनेको कारणले त्यो रिसिभी मसँग साधेको भन्ने मलाई लाग्छ।
अनि ठिक छ। त अदालतको प्रोसेसमा अदालतले चाहिँ जस्तो तपाईँ अगाडि नै तपाईँको जग्गा के अरे खाता, त्यो जुन खाता नम्बर तपाईँको भएको चेकबुक छ, त्यो चेकबुक हरायो भनेर तपाईँले निवेदन दिनुभएको छ।
हजुर हजुर,
त्यसको आधारमा ब्याङ्कले पनि त्यो खाता फ्रिज अथवा केही गरेको होला होइन?
हो हो, हजुर।
त्यस्तो स्थितिमा त्यही खाता नम्बरको चेक तपाईँले भनेको हराएको चेकलाई लिएर अदालतले कसरी जग्गा रोका राख्न सक्यो?
त्यही त मलाई पनि धेरै कानुनका जान्ने मान्छेहरूले के भन्यो भने यो यदि यो चेक ब्लकै गरेर रहेछ, कोही मान्छेले जानी जानी गरेको रहेछ अथवा सिग्नेचरै गरेर रिफिल गरेर दिएको रहेछ भने पनि कुनै उसँग लेनदेनको कागज छ, कुनै सम्झौता छ, कुनै कारोबार पुष्टि हुने छ भने बरु त्यो ठगीकोमा पनि जान सक्ने कुरा हो। यी कुनै पनि कुरा पुष्टि हुन नसकेपछि अनि उहाँले त्यो लेनदेन जानु पऱ्यो भने पहिलोचोटि एकचोटि ब्याङ्कले रिटर्न गरिसकेको एक वर्षभित्र जानु पर्थ्यो भन्ने कुरा हो। उहाँ त्यो एक वर्ष पनि काटिसकेको अवस्थामा लिएको छ भन्ने कानुनका जानकारहरूले बताउनुहुन्छ है। अब यो त पछि अदालतले भन्ला, तर यो अदालतमा प्रवेश गरेको भन्ने कुरा आयो।
ए, अनि उहाँ चाहिँ के कास्की जिल्लाको सहकारी सङ्घको अध्यक्ष?
उहाँ कास्की जिल्ला सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ र पहिला चाहिँ एउटा महिला नवसिद्धार्थ महिला सहकारी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। अब समाजमा बसेर एउटा सहकारी अभियानलाई अगाडि लगाउने होइन, सहकारीको चाहिँ यो अहिलेका आर्थिक गतिविधिहरूको बारेमा चाहिँ निगरानी गर्ने यस्तो जिम्मामा अथवा पदमा बसेका व्यक्तिले यो खालको चाहिँ निकृष्ट हरकत गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन। तर अब अहिले उहाँलाई चाहिँ पत्रकारहरू कसरी सोद्धाखेरि भन्नुहुन्छ अरे, मैले नवराजसँग लिएको कारोबार पनि होइन, उसले मलाई चेक दिएको पनि होइन, मलाई अदालतको कर्मचारीले दिएको चेक हो, यो अदालतकै कर्मचारीलाई थाहा छ, उतै सोध्नुहोस् भनेर उहाँ पन्चिनुहुन्छ अरे। अब यो कस्तो हो, अदालतको कर्मचारीले कसरी चेक दियो, कहाँबाट दियो, कि उहाँले
तपाईँ आफैले चाहिँ त्यो मुद्दा के भएको हो भनेर एक्ज्याक्ट गएर अदालतमा गएर हेर्नु भएन?
मैले हेरेको छैन। अब आउला रोका भएको भन्ने कुरा चाहिँ उहाँले त्यो एउटा ग्रुपमा होइन एउटा म्यासेजमा त्यो रोकाको चिठी हालिदिनु भएको रहेछ, मैले त्यही ग्रुपकोबाट मैले हेरेको हो र मैले जानकारी पाएँ।
त्यो रोका भएपछि थाहा भयो तपाईँलाई? त्यो रोकाको चिठी हामीलाई पनि पठाउनु भएको छ?
मैले हजुरलाई रोकाको चिठी पठाएको छु।
ल ठिक छ। अरू केही भन्नु छ यो विषयमा तपाईँको?
छैन, मैले यो भन्नु छ कि उहाँहरूले उहाँको गतिविधि हिजोको इतिहास हेर्दाखेरि यसरी मानिसलाई चाहिँ नि आफ्नै परिवारभित्रको सदस्यलाई चाहिँ अपहरणसम्म गरेर जबरजस्ती गरेर मुद्दा हाल्दै सम्पत्ति हत्याउँदै गर्ने र छिमेकमा अर्कै अरू दाजुभाइहरूको पनि उहाँहरूले वडादेखि मालपोत अदालतसम्मका चाहिँ नि डकुमेन्टहरूलाई चाहिँ नि लुकाएर कृत्य गरेर अर्काको भर्खरै मात्र अर्को 5-6 रोपनी जग्गा पनि यसरी लिएर आउनु भएको छ। उहाँहरूको जहिले पनि षड्यन्त्रमा यसरी सामेल हुने र दुःख पाउने, कोही मान्छेले बोल्न सकेन, आवाज ल्याउन सकेन र चाहिँ चुपचाप बसेको थियो भने मैले चाहिँ अब आउने दिनहरूमा कोही यसरी उहाँले यस्ता गतिविधि अरूलाई नगर्नु, अरूले यसरी दुःख नपाउनु भन्ने हिसाबले मैले चाहिँ यो अहिले सम्बन्धित मिडियामा आएर मैले आफ्नो कुरा राख्न खोजेको हो।